रिप्रोडक्टिभ एज ग्रुपमा अथवा 20-30 वर्षपछि 50 वर्षसम्म चाहिँ धेरैजना महिलाहरूको चाहिँ ब्रेस्टमा अथवा स्तनमा चाहिँ सानो गिर्खाहरू आइरहेको हुन्छ। त्यस्तो गिर्खाहरूलाई कहिले पनि हल्का रूपमा लिनु हुँदैन। जहिले पनि त्यस्तो गिर्खाहरूलाई चिकित्सकलाई देखाएर क्यान्सर हुने चान्सेस छ कि छैन भनेर चाहिँ जचाउनै पर्ने हुन्छ। तर याद गर्नुहोस्, धेरै जस्तो गिर्खाहरू चाहिँ क्यान्सर हुने हुँदैन, तर पनि स्तनको क्यान्सर ढिलो प्रेजेन्ट हुने, हामीलाई ढिलो थाहा हुने हुँदा चाहिँ गिर्खा आउने बित्तिकै चिकित्सकलाई जचाउने हो। हामी भिडियो एक्सरे गर्छौँ अथवा म्यामोग्राम गर्छौँ, पर्यो भने चाहिँ त्यहाँबाट एफएनएसी अथवा बायोप्सी गरेर चाहिँ क्यान्सर हुने खाले हो कि होइन भनेर जाँच्छौँ। र धेरै जस्तो गिर्खाहरू चाहिँ महिनावारीसँग एसोसिएटेड अथवा हर्मोनसँग चेन्जेस हुने खाले हुन्छ, जुन चाहिँ क्यान्सर हुने जोखिम अत्यन्तै न्यून हुन्छ। त्यस्तोलाई चाहिँ हामी वेट एन्ड वाच गर्छौँ अथवा कुन पनि अवस्थामा चाहिँ घटाउने मल्टिभिटामिनहरू अथवा हर्मोनहरू दिएर घटाउने प्रयास गर्छौँ। त्यसैले स्तनमा गिर्खा छ, त्यो सँगसँगै निप्पलबाट अथवा स्तनको मुन्टोबाट पानीहरू बगिरहेछ, गिर्खा बढ्दै गइरहेको छ र त्यो सँगसँगै काखी मुनि पनि गिर्खाहरू आइरहेको छ भने क्यान्सरको जोखिम हुनसक्छ। त्यस्तो बेलामा चिकित्सकलाई देखाइहाल्नुहोस् र बेलैमा उपचार गरी ढुक्क हुनुहोस्।